विश्व क्रिकेट लिग डिभिजन 2 अन्तर्गत नेपालले आज तेस्रो खेलमा युएईको सामना गर्दैछ। खेल नेपाली समयअनुसार नामिबियाको विन्डहकमा रहेको युनाइटेड मैदानमा दिउँसो 1:30 बजेपछि सुरु हुनेछ। अघिल्लो दुई खेलमध्ये एक खेल मात्र जितेका दुवै टोली प्रतियोगिताको शीर्ष दुईमा रहन आजको खेल जित्नै पर्ने दबावमा छन्। आजको खेलमा पराजित हुने टिमलाई शीर्ष दुईमा रहँदै विश्वकप छनौट खेल्ने सपना पूरा गर्न कठिन हुनेछ। नेपालले यसअघि नामिबियालाई 1 विकेटले हराएको थियो भने ओमानसँग 6 विकेटले पराजित भएको थियो। त्यस्तै युएईले केन्यालाई 218 रनले हराएको छ भने क्यानाडासँग 23 रनले पराजित भएको थियो। रन रेटका आधारमा अङ्क तालिकामा युएई दोस्रो र नेपाल तेस्रो स्थानमा छन्। बलिङमा राम्रो प्रदर्शन गरे पनि नेपालको ब्याटिङ लाइन भने सन्तोषजनक देखिँदैन। नेपाल र युएई अन्तर्राष्ट्रिय क्रिकेटमा यसअघि 26 पटक खेलिसकेका छन्। सन् 2012मा भएको एसिसी एलिट कपमा नेपालले युएईलाई 4 विकेटले हराएको थियो। प्रतियोगिताको फाइनलमा फेरि नेपाल र युएईको भेट भएकोमा फाइनल भने बराबरीमा सकिएको थियो। त्यसको 2 वर्षपछि एसिसी प्रिमियर लिगमा नेपालले युएईलाई 4 विकेटले नै हराएको थियो। त्यस्तै सन् 2015मा भएको विश्वकप छनौटको अन्तिम चरणमा नेपाल युएईसँग 102 रनले पराजित भएको थियो। पछिल्लो समय आइसिसी विश्व क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम चरणमा नेपालले युएईसँग उसकै मैदानमा 2 खेल हारेको छ। त्यसैले नेपालका लागि आजको खेल प्रतिस्पर्धात्मक रहनेछ।